आउन आँटेका छन् त एउटा भागवत लगाउनको लागि एउटा कमिटी त गठन गर्नु पर्यो नि त पहिले नि। यहाँ हामीहरूको पनि अब 2-4 महिना पहिले नै यो भागवत लगाउनलाई कमिटी गठन गरियो होला, कति खेप मिटिङ गरियो होला, कति खेप सभा भयो होला। त्यस्तै हिसाबको दक्षले पनि एउटा यज्ञ गर्ने, भागवत लगाउने त अब मिटिङ गर्न सबैलाई बोलाए। त्यसमा शङ्कर बाबा पनि आउनुभयो। अनि सबै अब आएका छन्, बसिराखेका छन्, दक्ष आइपुगेका छैन। अनि दक्ष त अब मुख्य आयोजक सभापति। अनि एकछिन पछाडि दक्ष आयो, थम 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 हिँड्दै हिँड्दै दक्ष आए। दक्ष आएर चाहिँ आउँदैछन्। आउँदाखेरि सबै देवताहरू झुरुम्म भएर उभिए, दक्षलाई स्वागत गरे। हामीहरूका शङ्कर बाबा राम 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 जप चलिराखेको छ, उहाँ जहाँ बसेको आफ्नो आसनमै बसिराख्नु भयो। दक्ष यसो घुरेर हेर्दैछ, कसले मलाई प्रणाम गरे, स्वागत गरे, सबै उभिएका छन्, शङ्कर बाबा बसिराख्नु भएको छ। ठ्याक्क गए, ड्याममा आफ्नो आसनमा बसे। अनि पहिले नै शङ्कर बाबालाई नाना तथ्यले गाली गरे। एकखेप राधे राधे भनिदिउ न। नाना तथ्यले गाली गरे, त्यो शब्द म यहाँ बोल्नै सक्दिनँ। के के भनेका थिए, जे जे भन्ने, कहिले गाली गरेको छुइनँ त कसैलाई पनि म जान्दिनँ। ल कसैले गाली गरेको छ भने के के भन्नु पर्दछ आफै आफै सम्झिनु। र के के भनेर गाली गरे। अनि त्यो गाली गरेपछि शङ्कर बाबालाई गाली गर्दाखेरि नन्दीलाई रिस उठ्यो। शङ्कर बाबाका जो नन्दी थिए नन्दीलाई रिस उठ्यो। नन्दीले दक्षलाई पनि गाली गरे, हे दक्ष तिमी चुप लाग, तिमीले के शङ्करको महिमा जान्दौ न, शिवतत्व तिमीले बुझेका छैनौ, तिमीले यसरी बकवास गर्दैछ। नन्दीलाई गाली गर्दाखेरि दक्षले भने तँलाई म श्राप दिन्छु, तेरो जो मालिक हो उसलाई पनि म उपहास गर्छु, बहिष्कार गर्छु, कोही यज्ञमा यसले भाग पाउँदैन, कुनै पनि यज्ञमा शङ्करको भाग नलगाउनु। अनि जति पनि शिव भक्तहरू छन् सबै नै अवधूत जैसा शिव। ससुराले त्यति भन्दाखेरि घरमा गएर चुपा लाग्थ्यो होला नि, तेरो बाउले मलाई यस्तो भनो त्यस्तो भनो, यान भनो त्यान भनो, घरमा यत्तिकै हुने थियो होला। तर शङ्कर बाबाले केही सूचना गर्नु भएन, सती माताले केही थाहै पाएकी छैनन्, जस्ताको तस्तै हुनुहुन्छ। अब यज्ञको दिन निर्धारित भयो, शङ्कर बाबालाई त थाहा छ। अब आकाश मार्गबाट सबै देवताहरू जाँदैछन्। शङ्कर बाबाले भन्नुभयो कि सती तिमी र म बोल खेलौँ न। माझमा यसो एउटा जालो लगाएर बोल यता र उता फ्याँक्छन् नि, के भन्छन् त्यसलाई?
भोलिबल।
भोलिबल अरे है, म त जान्दिनँ नि, भोलि हो कि पर्सि हो बा आजै हो। त्यो बोल खेल्दै थिए, एकतिर सती माता अर्कातिर शङ्कर बाबा, दुईजना यसरी खेल्दै थिए। खेल्दा खेल्दै आकाश मार्गबाट नि त सायद हावाजहाजमा होला हौ, एरोप्लेनमा देवताहरू जाँदा रहेछन्। यसो तल हेरे, ए सती उहाँ तिम्रो बाउको घरमा त्यत्रो ठुलो भागवत लागेको छ, तिमी जान्नौ? कसैले भनिदिए। सती मातालाई थाहै थिएन। ठ्याक्क बोल हान्न छोडेर बाबाको छेउमा गएर भनी, शङ्कर बाबाको छेउमा, हो म जान्दिनँ, यहाँ कस्तो मिठो श्लोक लेखिएको छ। सती माताले मेरा बाउका घरमा यज्ञ भएको छ भनिनन्, कस्तो भनेकी छन्? सत्य उवाच प्रजापतेस्ते ससुरम च समाप्रा साम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल। हे प्रभु, हजुरका ससुरालीमा प्रजापतिका घरमा यज्ञ हुँदैछ अरे, त त्यो यज्ञमा जाउँ न तपाईँ हामी, त्यो यज्ञ हेर्न जाउँ न तपाईँ हामी। आज सती माताले त्यस्तो भन्दैछन्। शङ्कर बाबा भन्दै हुनुहुन्छ, होइन बोलाएको छैन नि त हौ, नजाउँ न, अपमान हुन्छ नि त, नबोलाएको ठाउँमा जान अलिक ठिक हुँदैन, नजाउँ। सती माताले धेरै जिद्दी गर्नु। अनि शङ्कर बाबाले त्यसो भए म जान्न, तिमी जाऊ भनेर आदेश दिनु। आउनुहोस् त। र सती माताले जिद्दी गर्नु अनि शङ्कर बाबाले आदेश दिनु र आफ्ना नन्दीहरूको साथमा लगाएर दक्षको घरमा कनखलमा हरिद्वारमा सती मातालाई कैलाशदेखि केदारनाथदेखि, वर्तमान केदारनाथ ल, केदारनाथदेखि कनखल हरिद्वारसम्म पुर्याउन लगाउनु भयो। अनि दक्ष अब आकुति र दक्ष प्रजापति दुईजना यज्ञमा मुख्य कर्ता भएर बसेका छन्। यज्ञमा ब्रह्माजी, भृगु आदि ऋषि मुनिहरू सबै वरिपरि छन्, सबै समागम भएर बसेका छन्। यज्ञमा स्वाहा स्वाहा भनेर यस्ता प्रकारसँगको यज्ञमा हवन चलिरहेको छ। अब सती माता पुग्नु अनि आफ्ना माता पिताहरूलाई सेवा गरेर ढोग्नु र अनि रुँदै आफ्ना माता पिताहरूलाई केही भन्दै हुनुहुन्छ। आउनुहोस् त, हामीहरू एउटा भजनको माध्यमबाट सती माता कसरी दक्षको यज्ञमा जानुभएछ यो कथा भजनबाट सुनौँ।
सबैतिर निम्ता गरे, हामी दुईलाई हेला गरे। शिव बोली सत्य हो। के भन्नुहुन्छ त सती माता हिँड्ने बेलामा? आज माइती घरमा ठुलो यज्ञ हुँदैछ स्वामी हो, मलाई माइततिर जान मन लाग्यो। जय श्री राधे, जय श्री राधे।
सती माताले भनेकी शङ्कर बाबासँग।
मलाई माइततिर जान मन लाग्यो। आज माइती घरमा ठुलो यज्ञ हुँदैछ स्वामी हो, मलाई माइततिर जान मन लाग्यो। नाइ नभन मेरा भोले बाबा, तिर जान मन लाग्यो। आज माइती घरमा ठुलो यज्ञ हुँदैछ स्वामी हो, सबैतिर निम्ता गरे, हामी दुईलाई हेला गरे। ओ सबैतिर निम्ता गरे, हामी दुईलाई हेला गरे। शिव बोली सत्य हो, दक्षको अहङ्कारी बानी, उनलाई हुन्छ धेरै हानि, चित्त नदुखाउन हौ। नाइ नभन मेरा भोले बाबा, नाइ नभन मेरा भोले बाबा, कहिले पुग्नु झैँ लाग्यो, मलाई माइततिर जान मन लाग्यो, मलाई माइततिर जान मन लाग्यो। आज माइती घरमा ठुलो यज्ञ हुँदैछ स्वामी हो, मलाई माइततिर जान मन लाग्यो। जय भोले। अब जबरजस्ती सारी गरिन्, माइततिर पाइला सारिन्। ओ जबरजस्ती साह्रै गरिन्, माइततिर पाइला सारिन्, उनलाई धेरै हेला भो। यज्ञ कुण्ड तीन पाघुरिन्, हम फालेर त्यही मरिन्। शिवजीलाई थाहा भो। हो यज्ञ कुण्ड तीन पाघुरिन्, हम फालेर त्यही मरिन्, शिवजीलाई थाहा भो। आए वीरभद्र आधी, आए वीरभद्र आधी बेडी बोकी, त्यहाँ ठुलो युद्ध भो। शिव आएर सतीलाई बोक्नु भो, शिव आएर सतीलाई बोक्नु